안녕하세요, नमस्ते। आज हामी मौसम र ऋतु सम्बन्धी पढ्दैछौँ 7 पाठमा है, यो बुझ्नु होला। र 7 पाठमा खेजल वा नाल्सी भनेको छ। खेजल भनेको ऋतु र नाल्सी भनेको मौसम है। जस्तो नेपालमा 6वटा ऋतु छन्, कोरियामा 4वटा ऋतु छन् है। वसन्त, ग्रीष्म, शरद र शिशिर, यो बुझ्नु होला। फोम, यरुम, खाउल र खेउल। फोम, यरुम, खाउल र खेउल। अनि साम, सा, उ 3, 4, 5 चाहिँ वसन्त ऋतु छ। युवल, सिरुवल, फारुवल चाहिँ यरुम छ, ग्रीष्म ऋतु। त्यसै गरेर खुवल, सिवल र सिबिरुवल, हेर्नु है, फोम, यरुम अनि खाउल भयो। त्यसपछि सिबिवल, इरुवल र इवल अथवा 12 1 2 3 चाहिँ 12 1 2 चाहिँ यसमा शिशिर ऋतु पर्छ। शिशिर यामाको जाडोमा पनि भन्ने गीत छ नि, शिशिरमा धेरै जाडो हुन्छ। पढौँ है त, ल हेर्नुहोस्। अब यसमा खेजल वा नाल्सी भनेको छ। अब यसमा विभिन्न कुराहरू देखाएको छ। अनुरोन नाल्सी कात्ते हो भनेको छ। अनुरोन नाल्सी कात्ते हो भनेर भन्दा नमु थवयो भनेको छ। यहाँ त जाडो छ अहिले, तैपनि पाठ अनुसार जाँदाखेरि नमु थवयो, ज्यादै गर्मी छ। ल यो भयो। र मुनपपमा चाहिँ यो आन भनेर सिकाएको छ र ब फुलक्युचिक वारिङ भनेको छ अथवा ब चाहिँ हटेर ओयोमा जान्छ भनेर सिकाएको छ। र खेजल र नाल्सी र मुनवा छङ्गमा चाहिँ नाल्सी। यो पाठ पढेर छुवानुन खेजरे थिए मालासित्ता भनेको छ अथवा मनपर्ने ऋतुको बारेमा कुरा गर्न सकिन्छ, भन्न सकिन्छ। र नाल्सी थे मुखको त्यता भालसित्ता अथवा मौसमको बारेमा सोधेर उत्तर दिन सकिन्छ। यसमा हेर्नु त फुल फुलेका छन्, वसन्तमा के गर्छन्, ग्रीष्ममा के गर्छन्, अनि फोम यरुम खाउल खेउल भने चाहिँ चारवटै ऋतुहरूको बारेमा देखाएको छ। अनि त्यसपछि यो ब फुलक्युची वारिङ भनेको छ र बलाई जस्तो केही क्रिया बाहेक अरू चाहिँ यदि अनियमित क्रिया धेरै हुन्छन् बवालामा, भिएसटीको इन्डिङ ब आएको छ भनेदेखि ब हटेर ओयोमा जान्छ है, त्यो बुझ्नु होला। जस्तो छुत्ताबाट छुवयो हुन्छ, थप्ताबाट थवयो हुन्छ, त्यो कुरा सिकाएको छ। यसको बारेमा फेरि मैले व्याकरणमा अनियमित क्रिया भनेर चाहिँ फेरि अर्को चाहिँ बेसिक क्लासमा म सिकाउने छु। थेवाहरूमा पनि त्यही छ। र आनमा भनेको आन भनेको नेगेटिभ हो। जस्तो म गयोलाई आन मगयो, खायोलाई आन खायो। आन भनेको इङ्ग्लिसको डोन्ट अथवा डज not हुन्छ नि, ठ्याक्कै त्यही हो। अब मुनवा छङ्गो भनेको छ नाल्सी। हेर्नुहोस् त, नाल्सीमा जस्तो यो वसन्तको, ग्रीष्मको अनि शरद र शिशिर भन्ने चाहिँ चारवटा ऋतुको बारेमा देखाएको छ। अब मैले चाहिँ यसको बारेमा राम्रोसँग बताएँ है। नाल्सी, नाल्सी भनेको मौसम। यसमा हानकुकुन भनेको छ कोरियामा चाहिँ फोम यरुम खाउल खेउल भनेको छ है। हेर्नुहोस् त, अब कोरियामा चाहिँ वसन्त, ग्रीष्म, शरद र शिशिर सागेजरी भन्ने छ, चारवटा ऋतु तुर्यातान नारायण भनेको छ, विभाजन गरिएको देश हो। चारवटा ऋतुमा विभाजन गरिएको ऋतु। तुर्यात भनेको चाहिँ विभाजन भन्ने अर्थ लाग्छ है, विभाजित अथवा विभाजन गरिएको देश हो। चारवटा ऋतुमा विभाजन गरिएको रहेछ। जस्तो वसन्त ऋतु चाहिँ 3, 4, 5 है, सामोल, साउल, ओल। अनि तातुत हामिया भने चाहिँ तातुत हामिया भनेको न्यानो हुँदै, न्यानो हुँदै। अनि फतकोत भनेको चाहिँ फुलको नाम हो यो फतकोत। अनि यङसान होङ भनेको छ, यो पनि फुलको नाम हो। वा खातुन आरमदाउन भनेको छ, जस्ता सुन्दर कोची फुल मानी फिमिदा धेरै फुल्छन्। वसन्त 3 महिनादेखि 5 महिना र यसमा यी फुलहरू जस्तो फतकोत अनि यङसान होङ र खातुन आरामदान कोची मानी फुमिदा अथवा यस्ता फुलहरू धेरै फुल्छन्। अनि सारामदोरुन भनेको छ मानिसहरू फोममाजी भनेको छ वसन्तमा मिल्ने। अब कोतखुगेङ भनेको छ है, कोतखुगेङ भनेको चाहिँ फुलको अवलोकन, फुलको अवलोकन पनि। अनि खागो गएर आरामदाउन सुन्दर, फोम भनेको छ वसन्तको, ख्याङ्छी भनेको चाहिँ दृश्य, अनि छुल्गी मिदा, छुल्गिदाबाट रमाइलो गर्छन्, रमाउँछन्। अनि फुलहरू हेर्दाखेरि हामीलाई आनन्द आउँछ नि त। त्यही भएर वसन्तमा चाहिँ फुल धेरै फुल्छ, विभिन्न खाले फुलहरू फुल्छन् र त्यसमा चाहिँ फुल हेरेर रमाउँछन्। अर्कोमा यरुमको विशेषता हेर्नुहोस् त, फुलहरू फुलेका छन्, यस्ता विभिन्न फुलहरू फुलेका छन्, यस्ता फुलहरू हेरेर गएका छन्।
आँखालाई फुल भनेको कस्तो राम्रो चिज हो, आँखामा फुलै संसार। अब यरुमको बारेमा है, यरुम भनेको कहिले पर्ने छ हेर्नुहोस् त। अब यरुम भनेको 6 महिनादेखि 8 महिना है, 6 महिनादेखि 8 महिनामा थप्को भनेको छ गर्मी र फिगा मानी उम्मिदा पानी धेरै पर्छ, यरुममा धेरै पानी पर्छ। र छाङमागा कुन्नाको भने छाङमा भनेको बर्सात हो है, छाङमा भनेको बर्सात, बर्सातमा बर्सात कुन्नाको सिद्धिएपछि सामसिप्दो गा भनेको छ। सामसिप्दो भनेको चाहिँ 30 डिग्री। अनि नम्नुन भनेको चाहिँ, नम्नुन भनेको नम्दाबाट नौन भएको बढी। मुदवै भनेको चाहिँ, मुदवै भनेको एकदमै ज्यादै गर्मीलाई मुदवै हुन्छ, ज्यादै गर्मी। अनि सिजाक थेमेन भनेको सुरु भएमा साराम मानिसहरू आरामदाउन सुन्दर हेबेन, हेबेन हेबेन भनेको समुद्र किनारै, यसयोगजाङ खतक्का अथवा हेबेन समुद्र किनारमा वा खेगोक भनेको चाहिँ, खेगोक भनेको चाहिँ खोल्सा खोला यस्तोमा। अनि हिउगारो तनामिदा भने चाहिँ अब तनादा भने त खास छोड्नुहुन्छ तर यही भाषा मिल्दैन, बिदा मनाउँछन् त्यहाँ गएर यी खोल्साहरूमा समुद्र किनारमा गएर बिदा मनाउँछन्। अनि फामे रातिमा अनि याल्दे यार, अब याल भने त ज्वरो हुन्छ तर चाहिँ एकदम गर्मी रात, गर्मी रातलाई अनि छामुल सल्छिकिदो हामीदा भनेको छ। अब राति गर्मी हुन्छ, गर्मीलाई चाहिँ अब कुनै कुराहरू जडान गरेर समुद्र किनारमा गएर अथवा चाहिँ खोल्साहरूमा गएर अब यो याल्दे यारो भनेको छ है, याल्दे भने याल भने ज्वरो हुन्छ तर तातो रातलाई हो, तातो रातको निद्रालाई अनि केही कुरा जोडेर जोड्ने पनि गर्दछन् भन्ने चाहिँ रात चाहिँ बिताउँछन् भन्नु भने है, यो बुझ्नु होला। अनि त्यसै गरेर रात त एकदम अलि गाह्रो हुन्छ नि त गर्मीमा त, जस्तो तराईमा पनि, तराईमा गर्मीमा पनि अब पहिला अहिले पो अब एसीहरू भयो, पङ्खाहरू भयो, पहिला पहिला हामी सानो सानो हुँदाखेरि मेरो अनुभवमा पनि अब राति चाहिँ इनारको पानी चाहिँ अथवा चापकलको पानी मजासँग चाहिँ गर्मी रात बित्दैन, त्यसपछि पानी छम्केर पानी मजासँग चाहिँ गरेर बिस्तारामा अलिक चिसो बनाएर सुतिन्थ्यो सानो सानो हुँदा। त्यही कुरा भनेको है यसले याल्दिया भनेको छ, ज्वरो जस्तै कि एकदम तातो रात भनेको। अनि अर्कोमा जाउँ, खाउरुन भनेको छ। खाउल चाहिँ फोम हेरौँ खाउल भयो। खाउल चाहिँ कुवर भूत सिबिरोल भनेको छ, 9 महिनादेखि 11 महिना। ए माक्खो भनेको छ है, माक्खो भनेको एकदम सफा। सिउनान नाल्सीका भनेको छ, सिउनान नाल्सी भनेको शीतल, शीतल मौसम इयाजुनिदा जोडिएको हुन्छ, भएको हुँदै जान्छ। र ह्याङ सेक सेक भनेको छ है, ह्याङ सेक भने विभिन्न खाले कलर के है, रङ्गी बिरङ्गी भन्दा पनि हुन्छ, रङ्गी बिरङ्गी। अनि खोप्के भनेको चाहिँ एकदम सुन्दर, खोप्ताबाट खोप्के भएको सुन्दर। अनि अब खोप्के मुल्दुन थानफुङ भनेको छ है। अब यसमा चाहिँ के भयो भन्दाखेरि थानफुङ भनेको चाहिँ त्यो जुन चाहिँ पहेँलो पात झर्छ नि त्यसलाई थानफुङ भन्छ। रुखका पातहरू पहेँला भएकोलाई थानफुङ भन्छ है। थानफुङ नोरी भनेको चाहिँ झरेको पहेँलो पातमा खेल्ने हुन्छ, खेल्ने। अब यसमा चाहिँ रङ्गी बिरङ्गी सुन्दर फुलहरूमा हो, पहेँलो पातहरूमा फोगी उयो हेर्नको निम्ति सानो भनेको छ पहाडतिर येङ्गुल तनानुन सरामधरी मान्छुन्दा भ्रमण मनाउन जाने मानिसहरू धेरै हुन्छन्। हिउँ हेर्न जसरी जान्छन् त्यो पहेँलो पात हेर्न जाने मान्छेहरू पनि धेरै हुन्छन्। अनि नाल्सीका छुवा मौसम राम्रो भई हाक्यो उन्दोङ होए भनेको छ, स्कुलको उन्दोङ होए भनेको छ। खेल मैदान खेल वा छुच्चे, छुच्चे भनेको चाहिँ महोत्सव अथवा उत्सव। अनि दोङ इत्यादि खातुन छुङ्गान जस्ता महत्त्वपूर्ण हेङसागा कार्यक्रम उत्सव मानी यलिन्दाहरू धेरै खुल्छन्। यहाँ पनि महोत्सव हुन्छ नि त, कार्तिक मङ्सिरमा मौसम राम्रो हुन्छ, त्यो बेलामा धेरै महोत्सवहरू हुन्छन्। या फागुन चैतमा पनि मौसम ठिक्क हुन्छ नि हो, यो बेलामा मौसम राम्रो भएको बेलामा यो बेलामा चाहिँ विभिन्न कार्यक्रमहरू बढी हुन्छन्। अब जाडोमा धेरै जाडो हुन्छ, गर्मीमा धेरै गर्मी हुन्छ, त्यो कारणले गर्दाखेरि यो समयमा चाहिँ खाउलमा चाहिँ मौसम ठिक्क हुने भएको कारणले गर्दा विभिन्न रमाइला कार्यक्रमहरू आयोजना गरिन्छ भन्नुभयो। अब हामी चाहिँ खेउलमा जाउँ है। खेउल भनेको चाहिँ कुन महिना रहेछ भन्दाखेरि यो चाहिँ सिपिवल बुथ इवल काजी अथवा 12 महिनादेखि 2 महिनासम्म। यङ्गा यङ्गा याङहा भनेको 0 भन्दा तल है, 0 डिग्रीभन्दा तल याङहा भन्छ। याङसाङ भनेको 0 डिग्रीभन्दा माथि, याङहा 0 डिग्रीभन्दा तल। सिप्तोकाजी नेरखाल भनेको छ है, 10 डिग्रीसम्म नेरखाल छङजोरो भनेको छ, झरेर जाने भएर मेउ चोक्को भनेको छ, चुक्को है, ज्यादै जाडो र अनि खाङमुरी भनेको छ, खाङ भनेको नदी, मुल भनेको पानी, नदीको पानी अल्गिदो हामीदा, अल्लाबाट अल्गिदो हामीदा है, अल्ला भनेको चाहिँ जम्ने पनि गर्दछ, जम्ने पनि गर्छ, नदीको पानी नै जम्छ। नखुन छिदे अथवा अग्लो ठाउँमा नुनी मानी नेर भनेको छ, हिउँ धेरै परेर सिकी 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 भनेको स्की, स्की वा अनि स्केट बोर्ड, स्केट बोर्ड दुङ इत्यादि इत्यादि ख्यौल स्पोर्ट्स अथवा ख्यौलको स्पोर्ट्स छुल्किनुन सारामदरी मान्छेका रमाइलो गर्ने मानिसहरू धेरै हुन्छन्। अब अलि अग्लो ठाउँमा चाहिँ हिउँ धेरै पर्छ, त्यहाँ गएर स्कीहरू खेल्ने, स्की बोर्ड खेल्ने मानिसहरू धेरै बढ्दै गइरहेछन्, बढ्छन्। र सामेल छोपको 3 दिन, कोरियनहरूले 3 देखाउँदा यस्तो देखाउँछन्, यो बुझ्नु होला, 3 भनेको यो 2 होइन 3 हो, यता नि छ बुढी औँठा, 3 दिन चाहिँ जाडो भयो। अनि साइल तातो धान भन्ने छ, 4 दिन चाहिँ न्यानो, सामान सावन भन्छ है, यो चाहिँ एउटा बोल्ने हो। अब 3 दिनसम्म जाडो, 4 दिनसम्म चाहिँ गर्मी हुने कारणले गर्दा अब यहाँ के भन्यो भन्दा सामान सावन भन्ने छ, यसलाई बोल्ने हो, उनीहरूले भन्ने भनेको 3 दिन जाडो 4 दिन गर्मीलाई सामान सावन भन्छ है। अनि हेन्साङ्गी नाथा नागिदो हामीदा, यो परिस्थिति पनि देखा पर्छ। 3 दिन जाडो हुन्छ अनि 4 दिन चाहिँ गर्मी हुन्छ, यसलाई चाहिँ हेन्साङ भन्छ है। हेन्साङ भने परिस्थिति अथवा वास्तविकता भन्छ। हेन्साङ भने चाहिँ वास्तविकता वा परिस्थिति भन्छ यसलाई। नाथा नादा भनेको देखा पर्नु, आइपर्नु। अब अर्कोमा जाउँ। हानकुक सारामदुरुन कोरियन मानिसहरू नमु थौन हेर्मिना ज्यादै गर्मी, ज्यादै गर्मी वा नमु छुन भनेको छ, ज्यादै जाडो ख्यौल बोधा, ख्यौल भन्दा सिउनान शीतल खेङछिगा दृश्य आरामदाउन फोमिना सुन्दर वसन्त, सुन्दर वसन्त र खाउरुल, खाउल चाहिँ खाउलाई छुवामिदा मन पराउँछन् भनेको ज्यादै गर्मीलाई मन पराउँदैनन् र ज्यादै जाडोलाई पनि मन पराउँदैन। राम्रो ऋतु भनेको के के भयो त भन्दाखेरि अब यहाँ हेर्नुहोस्, अब फोम र खाउल भयो, फोम र खाउल हाम्रो यहाँ पनि फोम र खाउल है, वसन्त र अनि शरद हाम्रो यहाँ पनि हुन्छ नि त। हाम्रो पनि फागुन चैतमा ठिक्क मौसम हुन्छ, राम्रो हुन्छ। त्यसै गरेर असोज कार्तिकमा पनि राम्रो मौसम हुन्छ नि। त्यो दुईवटा महिना यो दुईवटा महिना पनि हामीले मन पराउँछौँ नि। त्यसै गरेर कोरियनहरूले पनि फोम र खाउललाई असाध्यै मन पराउँछन्। खुन्न तर योजुम आजकल चाहिँ इसाङ खेउरुन भनेको छ, भन्दा इसाङ भनेको भन्दा बढी हुन्छ, खिउन्रो भन्दा बढी तापक्रम, खिउन भनेको तापक्रम है। फोमगुवा खाउरी भनेको छ, वसन्त र खाउल भनेको शरद। अनि अब चाल्दाबाट भयो भने चालबाजिन भनेको चाहिँ छोटो छोटो, अनि कत कुरा खात्ताको भनेको छ, लिने भनेर उस्तै भनेर मानुन सारामदरी धेरै मानिसहरू इयागी हाम्दा उस्तै हो भनेर भनेको छन्। अब यो चाहिँ वसन्त र खाउल चाहिँ छोटो छोटो जस्तै भएर धेरै मानिसहरू यो कुरा गर्दछन् भनेर भनेको छ। हेर्नुहोस् न, गेटिङ सर्टर ड्यु टु अनि एब्नर्मल टेम्परेचर भनेको छ नि त, उस्तै उस्तै मौसम हुन्छ। यो बेला चाहिँ अब छोटो हुन्छ। अब चाहिँ अब यहाँ के भन्यो भन्दा खिउनुन फोमगुवा खाउरी चालबजिन भनेको छ नि त। यो तापक्रम चाहिँ वसन्त र खाउलको चाहिँ अलिकति छोटो जस्तो भएर धेरै मानिसहरू यसमा चाहिँ कुरा गर्छन् भनेर। भनेपछि यसले के सिकायो भन्दाखेरि कोरियन मान्छेहरूमा सबभन्दा मनपर्ने ऋतु भनेको चाहिँ वसन्त ऋतु र त्यसपछि खाउल भनेर भन्यो। अब धेरै जाडो पनि मन पराउँदैनन् र धेरै गर्मी पनि मन पराउँदैनन् भनेर यसमा सिकायो। भनेपछि कोरियाको मौसमको बारेमा र ऋतुको बारेमा मैले हजुरलाई जानकारी गराएँ। र यसका चाहिँ चारवटा ऋतुहरूमा फरक फरक छ। यो फुल फुलिया छ, यहाँ चाहिँ स्विमिङ गर्न गएको छ, यहाँ चाहिँ थानफुङ भनेको यही हो कि थानफुङ भनेको यही हो, थानफुङ चाहिँ यसरी गरिरहेछ। र अनि त्यसपछि अनि यो हरियो पातमा यिनीहरू चाहिँ खेल्न रमाइलो गर्न गएका छन् र यो चाहिँ स्किजाङ अथवा स्की खेलिरहेछन्, हिउँ परिरहेछ। भनेपछि यो सातौँ पाठको नाल्सी सम्बन्धी मैले आज हजुरहरूलाई सिकाएँ। यहाँहरूलाई धन्यवाद छ। अरू च्याप्टर पनि लगातार म भन्दै आउनेछु। 감사합니다।